अब कब्बडी 4 सर्वाधिक कमाई गर्ने फिल्म रहेन। यसको रेकर्ड पूर्णबहादुरको सारङ्गीले तोडेको छ। 2 वर्ष अघि कब्बडी 4ले 23 करोड 50 लाख निर्माताको दाबी अनुसार कमाउँदै सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको कीर्तिमान बनाएको थियो। यो आँकडा सारङ्गीले 13 दिनमा नै कटाएको छ। फिल्मले मंगलबारसम्म 25 करोडमाथि कमाई गरेको वितरक कम्पनी ब्याङ्कटेक्स इन्टरटेनमेन्टको दाबी रहेको छ। चलचित्र विकास बोर्डले भने बक्स अफिस रिपोर्ट सार्वजनिक गरेको छैन। मंगलबार मात्र फिल्मले 2 करोड 50 लाख ग्रस कमाई गरेको वितरक मनोज राठीले जानकारी दिएका छन्। बुधबार पनि फिल्मले 2 करोडमाथि व्यापार गर्ने उनको आंकलन रहेको छ। यसरी हेर्दा फिल्मले घरेलु बजारमा नै 30 करोडको आँकडा सजिलै पार गर्न सक्ने देखिन्छ। 1.5 करोडमा निर्माण भएको फिल्मले पहिलो साता नबित्दै निर्मातालाई मुनाफा दिन थालेको थियो। अब सबैभन्दा बढी मुनाफा दिने फिल्म नै यही बनेको छ। सारङ्गीले सर्वाधिक कमाईको रेकर्ड मात्र बनाएको छैन, धेरै सो पाउने र एकै दिन धेरै कमाई गर्ने फिल्मको कीर्तिमान पनि रचेको छ। फिल्मले पहिलो हप्ताको अन्त्यबाट 450 बढी सो पाएको थियो भने दोस्रो हप्ताको शनिबार 3 करोड 89 लाख कमाउँदै एकै दिन सबैभन्दा बढी कमाई गर्ने फिल्मको कीर्तिमान बनाएको थियो। यसअघि बनेका प्राय सबै रेकर्डहरू यो फिल्मले तोडेको छ। प्रदर्शनको 2 दिन बिहिबार र शुक्रबारसम्म फिल्मले प्राप्त सोलाई अकुपेन्सीमा बदल्नै सकेको थिएन। जब फिल्म हेरेर दर्शकहरू रोएका केही भिडियोहरू टिकटक जस्ता प्लेटफर्ममा भाइरल भयो, त्यसपछि व्यापारमा एकाएक उछाल आएको थियो। केही दिन यता हलहरूले बिहान 5 बजेदेखि साँझ 11 बजेसम्म सो खुलाउँदा पनि देशभर फिल्मको टिकट हाहाकार देखिन्छ। फिल्मले अझै केही हप्ता हलमा आफ्नो पकड कायम राख्ने निश्चित रहेको छ। बाबु छोरा बीचको सम्बन्धको कथामा बनेको पूर्णबहादुरको सारङ्गीलाई सरोज पौडेलले निर्देशन गरेका हुन्। यसमा विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली लगायत थुप्रै कलाकारहरूको पनि अभिनय छ। फिल्म हेर्ने प्रायले विजयको अभिनयको प्रशंसा गरेका छन्। उनलाई नेचुरल स्टारको समेत उपमा दिएको छ। उनले मुख्य भूमिकामा काम गरेको यो पहिलो फिल्म हो। तपाईँहरूले पनि पूर्णबहादुरको सारङ्गी हेर्नुभएको छ कि छैन? र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।